Good morning, good morning. अब हेर खोइ केही देखिँदैन यार। झ्याल खोल्यो यसो गरेर हाम्रो के भन्छ ढोकाबाट झ्यालबाट ल खोइ हिमालय देखेँ म। ल हिमाल त्यहीँ छ है हाम्रो, केही देखिएन तर बबाल सनराइज भइसकेको छ। ल ल हाम्रो होटलबाट यस्तो देखिन्छ। यहाँबाट सूर्य आउँछ, सूर्य आएको छैन। यहाँ पछाडि चाहिँ यस्तो देखिन्छ, घाम मजाले लगाइसकेको छ। नाइस। ल यस्तो देखिन्छ है। यहाँ त यो झर्ना सबै यो जमिसक्यो,
झर्ना जम्मो।
यो पुरै आइस ठाउँ ठाउँमा छ।
झर्ना जम्यो।
यहाँबाट देखिने मैले भर्खरै हेरेको,
झर्नै जम्ने भनेपछि कुरै खत्तम।
यो भर्खरै मैले गुगलमा हेरेको यो पिकहरूको नामै यो एउटा यो के योङ यस्तो देखिन्छ यो हाम्रोबाट। म यहाँबाट त बबाल देखिँदो रहेछ नि होइन, यो गोलो के यताबाट गोलो देखिरहेछ ल पुरै। हामी चाहिँ यहाँ हाइटमा छौँ। यसरी यो फेरि पिक र मयोङ पिक छ यहाँ। ल घरहरू
यहाँबाट होटल जान के टाइम लाग्छ?
1 घन्टा बिस्तारै हिँड्यो भने, छिटो हिँड्यो भने 1 घन्टा।
जाने 1.5 घन्टा, आउने 1.5 घन्टा।
ल यो खोजमा छ, गोलो खोजमा दामी छ यो। ल नाम्चे बजार। यता अर्कोतिर चाहिँ हाम्रो यो थामसेरको हिमाल रे।
ए, हिजो हामीले देखेको थम्सरको यही हो?
यही हो, अर्कै भ्यू हो यो।
ए
आज हाम्रो नाम्चे बजारको एक्लिमेटाइजेसन डेको दिन हामी एउटा सानो माथि पिक चढ्दैछौँ, हिमालय होइन है फेरि। अनि यो म्युजियम जान्छौँ रे आज, अनि त्यसपछि एभरेस्ट भ्यू होटल जान्छौँ। ब्याकड्रपमा हिमाल। यो हो नाम्चे बजार। त्यसकै माथि ट्याक्क पिक छ। यो Everest documentation Sherpa culture museum जान्छौँ अहिले। लिपि ट्याङ पुच्यो भने उखुना भन्ने जिल्का मलाई। ल काग चाहिँ जहाँ पनि पाउँछ है, बेस क्याम्पसम्म पनि पाउँछ क्या। यसरी हिँड्दैछु म त। यही होला होइन हाम्रो यो गेट छ। यहाँभित्र के के छ हेर्छौँ अब हामी। SNP buffer zone committee Namche Tenzing Norgay Sherpa heritage centre भनेर छ। यहाँ इन्फर्मेसनहरू दिएको छ। यता अर्को हिमालहरू देखिरहेछ। नाइस। ए ल एभरेस्ट पनि त मजाले देखियो त। अलराइट, यो ठाउँबाट बबाल म अब यहाँ हेर्नु देख्छु है। यो आमा डाब्लाम, त्यसपछि यता आएर यो चुच्चो लोट्से, त्यसपछि आएर यो चुच्चो सगरमाथा। बबाल सगरमाथा देखियो है यहाँबाट। नाइस। यो चाहिँ हाम्रो नोर्गे बाजेको स्ट्याचु राखेको छ यहाँ। यहाँबाट त बब्बाल भ्यू देखिने रहेछ। तेन्जिङ नोर्गे शेर्पा हाम्रो one of the first Mount Everest चढ्नुभएको, उहाँको सम्झनामा स्ट्याचु बनाएको छ। यो ठाउँबाट यस्तो बबाल देखिन्छ। ठ्याक्क लाएर यो राइट साइडमा आमा डाब्लम, बिचको त्यो लोट्से, अनि यता छेउको लेफ्टतिरको चाहिँ माउन्ट एभरेस्ट। म यहाँ जुम गरेर नि देखाउँछु। ओ यो माउन्ट एभरेस्ट, यो लोट्से, अनि यो आमा डब्लम दामी। भयो होइन। अनि अर्को चाहिँ फेरि यहाँ अर्को अर्को पिक पनि देखिन्छ। यो के के भनेको, के पिक भनेको थाहै भएन। हामी चाहिँ यो हेरिटेज सेन्टरमा छौँ। सही छ है, यहाँ के के छ हुन्छ यहाँ। कता हो पहिला पहिला माथि हेरौँ न। यहाँ शेर्पाको कल्चर होइन, यिनीहरूको कला संस्कृतिहरू सबै हालेको छ। सबै डिस्क्राइब पनि गरेको छ। पहिरनहरू यस्तो छ। अनि यो चाहिँ भाँडाहरू काठको, यो मेटलको के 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 छ होइन। यहाँको कल्चर चाहिँ देखाइरहेको छ यो उसमा। जमाना जमानामा युज गरेको यो सामानहरू यहाँ छ राखिदिएको। अनि यो चाहिँ यो एभरेस्ट चढ्दाखेरिको यसरी चढाएर रहेछ नि त हाम्रो बाजेहरू होइन। यस्तरी गाह्रो गरी चढेकोहरू हाम्रो पहिला
चाहिँ मजाले चढेर रहेछ।
होइन। जुत्ता त यस्तो लाएर गएको रहेछ त, यस्तो जुत्ता रहेछ नि त। ल आमामा, यो त के हो, हेभी है। ल तेन्जिङ नर्गेको सामानहरू यही लुगा राखेको छ। ल यहीँ
लुगा पनि यही पाइन्ट भयो
होइन रहेछ, अर्कै रहेछ, फरक रहेछ अलिकति, तर त्यस्तै। यो क्राम्पोन्सहरू, यो यस्तो टुल्सहरू, वाटर बोतल, यस्तो यो वुडन यो ल्याडरहरू यस्तो युज गरेर चाहिँ चढेको यो the Swiss attempt रे। यो अर्कै एटेम्प्ट हो। सक्सेस अन the summit चाहिँ यहाँ रहेछ, 53मा सक्सेस भएर रहेछ। हेरिटेजै हो नि यो त। यहाँ पनि छ होइन, मिङमा नोर्बु शेर्पा। यो त के हो, ऊ भेटा रहेछ उसले, सार्कको के टुथ हो कि के भन्छन् त्यसलाई, के होइन हो जस्तो लाग्छ। यस्तो रहेछ। पासाङ लामो शेर्पा चाहिँ पहिलो महिला
पहिलो महिला, उहाँ चाहिँ हिमालमै भेट्नुभयो।
बित्नु भयो, चढ्नु चाहिँ भयो तर फर्किँदाखेरि बित्नु भयो। ल hats off to Pasang Lama Sherpa, honours के के छ होइन। अनि यहाँभित्र चाहिँ मान्छे बस्ने जस्तो लाग्यो। अब यहाँ चाहिँ यो जनावरहरू, जीवजन्तुहरू, flora and fauna at Mount Everest region होइन। यो थर्ड पोल, यो माउन्ट एभरेस्टलाई थर्ड पोल पनि भनिन्छ। के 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 छ, ए 14 पिक्स यहाँ छ नि त। ल ल 14 पिक्स हालिदिउँ न कुन कुन भनेर। फर्स्ट
धौलागिरी, मनास्लु, नाङ्गा पर्वत।
ल तपाईँ खिच्नु अनि त्यसपछि म खिचिदिउँ। ल 14 पिक्सहरू चाहिँ यस्तो यो छ। नम्बर 1मा एभरेस्ट छ, चोमोलोङमा पनि भनिन्छ त्यसलाई। सेकेन्ड चाहिँ केटु हो, यो चाहिँ पाकिस्तानमा छ। थर्ड कञ्चनजङ्घा नेपाल, लोत्से नेपाल, लोत्से चाहिँ ठ्याक्क पछि मकालु, चोयु सो यो पछि धौलागिरी, धौलागिरी पछि मनास्लु, यिनीहरू सबै नेपालमा। यो नागा पर्वत चाहिँ अन्त छ। अनि त्यसपछि अन्नपूर्ण छ एबिसीको ठाउँमा। अनि यो के हो, गसियरब्रुम, यो अर्कै ठाउँ हो। कहाँ हो यो? पाकिस्तानै रहेछ। यो ब्रोड पिक भन्ने छ, चाइना पाकिस्तानै रहेछ। यो K2 भनेर छ, यो पनि पाकिस्तानै रहेछ। यो सिसापाङमा भनेको तिब्बत चाइना भनेर चाहिँ 14 पिक्स, 14 पिक्स चाहिँ 8000 भन्दा माथिकोलाई चाहिँ 14 पिक्स भनेर राखेको छ। ल, खेती यो त्यो एभ्रिथिङ यहाँ राखेको छ होइन। अब यहाँ यो के छ, वुड, वुल एन्ड स्टोन, यिनीहरूको कार्भिङहरू होइन, पेन्टिङहरू पनि छ। म एउटा अर्को चिज छ, यो माउन्ट एभरेस्टको भ्यू जस्तो लाग्यो मलाई, हो नि माउन्ट एभरेस्ट। यो अघि हामी देखेको चाहिँ यो यसरी भ्यू हो ल। अनि अगाडिको चाहिँ लोट्से चाहिँ क्रेभास हो, आइसको मुनिको। है त्यही त, केटी न्याक भन्छ, याक चाहिँ केटा, न्याक। त्यही त। ल, नाम्चेको भ्यू बबाल। हामी अघि यो डाँडामा थियौँ। नाम्चेको छ, यो चाहिँ स्कुल। माथि हिमाल चाहिँ अहिले सगरमाथा नेक्स्ट भन्ने यो प्रोजेक्ट रहेछ, जुन चाहिँ यहाँको फोहोर व्यवस्थापनदेखि लिएर त्यसलाई कसरी म्यानेज गर्ने सबै यो यहाँ छ नि। आर्ट के अरे एक्सपिरियन्स सेन्टर भिहार लाएर, क्यारी मी ब्याग भनेको फोहोर तल लुग्ला लगिदिने, वेस्ट टु आर्ट भनेर यसो हात बनाएर वेस्टको हात स्कल्पचरहरू बनाएर राखेको हुन्छ। अनि यो चाहिँ वेस्ट टु प्रडक्ट रे, वेस्टकै अनि रिसाइकल गरेर प्रडक्ट बनाएर यस्तो यो इनोभेसन सेन्टर जस्तो। हामी चाहिँ यहाँ अहिले 3775 मिटर्स हाइटमा छौँ। यस्तो फाँटमा हिँड्दैछौँ हामी डाँडामा, थामसेरको हिमाललाई हेरी हेरी साइडमा राखिराखी हिँड्दैछौँ। हाम्रो दाइले खुब मोज गर्दै हुनुहुन्छ है हिमाल हेरेर। हामी यो शेर्पा प्यानोरामा होटलमा छौँ, 3860 मिटरमा। यहाँ चाहिँ होटल पनि छ, यहाँ के के पाउँछ भने लेखिरहेको छ। ल, दामी छ होटल। अब हाम्रो फेरि माउन्ट एभरेस्टको भ्यू। ओए सही, ल आमा डाब्लाम लोट्से, ओए माउन्ट एभरेस्ट कस्तो बवाल देख्यो नि, नाइस। ल यो हाम्रो आमा डाब्लाम मिठो लोट्से, माउन्ट एभरेस्ट, सगरमाथा, चोमोलोङमा जे भने नि हुन्छ। वाउ, ब्युटिफुल हो।
कि त यहाँ खानु पर्यो।
ए यो होटेलको भयो त्यसो भए। यस्तो बवाल देखेको छ यहाँ, कुरै नगरौँ यार, कुरै नगरौँ। सही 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 सही।
वान अफ the beautiful हिमालमा पर्छ होइन यो आमा डाब्लम। यो नाइस। हामी भोलि जाने ठाउँ चाहिँ यो रे ल, खै यो ओ यो ट्याङबोचे। ल यस्तो ठाउँमा छ है। हामीले बल्ल बल्ल मान्छेहरू भेट्यौँ होइन। यो त दुईटी केटी रहेछ र केटा अगाडि छ। यिनीहरू घुम्नै आएको हो, यहीँको मान्छे होइन, यो घुम्न आएको मान्छेहरू हो यो। अनि हाम्रो यो एभरेस्ट भ्यू पोइन्ट चाहिँ यो हो, हामी यहाँ जाँदैछौँ। स्टेयरवे टु हेभेन भने जस्तै यो ठाउँ चाहिँ यस्तो छ ल। Stairway to heaven. बबाल। अहिलेको भिडियो हेर्ने सोल। यहाँ यो चिल होइन यो?
चिल भने यो बियर्ड भल्चर जस्तो लाग्यो।
ए भल्चरहरू, वाउ।
सेतो भनेको यो।
ल। ए ऊ होइन, फोकस भएन ल। यो भल्चरहरू यहाँ माउन्ट एभरेस्टमा उड्दैछ।
जुम कस्तो देख्दो रहेछ।
भल्चरै जस्तो लाग्छ।
यो
ए भल्चरै हो।
बियर्ड भल्चर।
हामी अहिले होटल एभरेस्ट भ्यूमा पुगेका छौँ। यो होटलको ऊ चाहिँ यो होटलको इन्फर्मेसन हो होइन जस्तो लाग्छ। एनिवे यो होटल चाहिँ हाम्रो जापानिज बाजेले बनाएको रे। उसले के बनाउनु, उसले पैसा हाल्यो होला। एनिवे एटलिस्ट बनाएको छ होइन, टक्क बस्न खान अनि भ्यू हेर्नलाई चाहिँ बेस्ट ठाउँ हो यो होटल। चाहिँ हाम्रो 3880 मिटरमा छ। हामी हिजो बसेको नाम्चेभन्दा 400 मिटर माथिको हो। बबाल बनाएको छ यो hotel. Let's go. Thank you very much. ल हामी आइपुग्यौँ। होटलको एम्बियन्सै बबाल छ ल, यस्तो छ एम्बियन्स, सही छ बबाल। नमस्ते। ल यो अघिको आमा डाब्लम यस्तो बबाल छ ल। चस्मा चाहिँ निकाल्नु पर्यो अब। रिसेप्सन एरिया, नाइस क्याफेटेरिया होइन। ल नमस्ते। ल यस्तो छ, बाहिर घाममै बस्नुपर्छ क्या? ए जान मिल्छ। ओके नाइस रहेछ। ऊ यो बनाएको छ यस्तो। वाउ, एभरेस्ट भ्यू होटल त होटल हो रहेछ। ल नाम पनि काम पनि। ल यो ठाउँबाट बब्बाल देखिन्छ र एभरेस्ट, लोत्से अनि आमा डाब्लम। ल होटल चाहिँ यही हो। यहाँ मजाको ऊहरू छ, रुमहरू। यो रुमहरू तल हो? ए यहाँ माथि होला होइन? कता छ रुम? ए उता पो हो। ए उता रहेछ अझ। ओके कटेज रहेछ होइन त्यहाँ। नाइस। यो नै हो हाम्रो आजको डेस्टिनेसन।
बन्द भयो।
यो हाम्रो यहाँनिर एउटा सानो गाउँ छ, सानो के ठुलै छ अरे यो। यो चाहिँ फोर्से गाउँ रे, फोर्से। बबाल छ, एकदम ठुलो छ यो पनि। ल ठ्याक्कै यसको मुनि छ यहाँ। त्यहाँबाट चाहिँ एभरेस्ट देखिँदैन पक्कै पनि। यस्तो हुन्छ यहाँ, यहाँ माथि पनि छ। यो जम्मै यहाँ बस्ने ठाउँहरूबाट चाहिँ सिधै माउन्ट एभरेस्ट देखिन्छ। त्यस्तो स्टाइलले बनाएको छ यहाँ चाहिँ। हामी चाहिँ यहाँ बस्छौँ आज, आज होइन अहिले चिया खान्छौँ, अनि त्यसपछि फेरि फर्किन्छौँ तलै।